अधिकारी दाइले आफ्नो एकदम यथार्थपरक आफ्नो मन्तव्य राखेर जानुभयो। र म अब यहाँहरू सबैलाई अलिकति ढिलो पनि भएको छ होला, सबैले चाहिँ अलिकति छोटो मिठो 1-2 मिनटको चाहिँ छोटो मिठो आफ्नो मन्तव्य राखिदिनको लागि म यहाँ हाम्रो अघि नै भन्यो, यहाँ एकजनाले बनाएर यो सम्भव हुँदैन। यहाँ सबै एरियाबाट सबै साथीहरू अहिले यो पछिल्लो समयमा त झन् यति खट्नु भएको छ कि साथीहरूले आफ्नो काम छोडेर पनि मेम्बर बनाउनलाई मेम्बरकोलाई फोन गर्ने कसरी हुन्छ भनेर लाग्नुभयो। र त्यसको लागि म यहाँ सबै क्षेत्रको मान्छेहरूलाई, सबै एरियाको साथीहरूलाई धन्यवाद दिँदै म त्यो एरियाबाट हामीले दुई तिन एक एकजना मान्छेले चाहिँ त्यो एरियाको प्रतिनिधित्व गर्ने हिसाबले हामीले अलिकति छोटो 2-3 मिनटको चाहिँ मन्तव्य राख्नको लागि हामीले तयार गरेका छौँ। अब म उहाँले चाहिँ एउटा ल ट्रेन छुट्न लाग्यो है, ट्रेनमा कोही चढ्न बाँकी छ भने चढिहालौँ होइन। उहाँले चाहिँ विभिन्न माध्यमबाट उहाँले चाहिँ पार्टी अथवा मिडियाबाट सबैबाट चाहिँ उहाँले एकदमै सहयोग गरेर हामीलाई यो ठाउँमा आउनलाई उहाँले सहयोग गर्नुभएको छ। र म उहाँ वुडल्यान्ड डेभिसको प्रतिनिधित्व गर्दै आफ्नो मन्तव्य राखिदिनको लागि हाम्रो पीताम्बर दाहाल सरलाई चाहिँ अनुरोध गरेँ। र त्यसपछि
हजुर नमस्कार। अब अघि सुरेन्द्रजीले सबै कुरालाई भनिसकिहाल्नुभयो। यो सबैको सामूहिक प्रयास हो। यो हालसालैमा चाहिँ यो बन्नलाई तातेको यो 2-4 वर्ष 5-7 वर्षको यसको कहानी छ। तर म पीताम्बर दाहाल धेरै नयाँ मान्छे पनि देखेको छु, तर यो पुरानो मान्छेलाई चाहिँ सम्झेन भने हामी अपूर्ण रहन्छौँ। यो र खास गरेर नयाँ मान्छेहरूलाई चाहिँ यो हिस्ट्रीको लागि म भनिरहेको छु। यो जानकी प्रधान यहाँ यो एरियामा आउनुभएको सबभन्दा पहिलो, प्रथमतः उहाँ पहिलो नेपाली हो यो स्याक्रामेन्टो भ्यालीमा। र उहाँको साथमा एकजना इन्डियाको चाहिँ प्राण बोहरा भनेर एउटा भेटनरी डक्टर उहाँ हुनुहुन्थ्यो। अब उहाँले अब यस्तै नेपालीहरूको जमघटमा चाहिँ ए तपाईँहरूले एउटा कम्युनिटी सेन्टर बनाउनुहोस् न भनेर 1999मा हाम्रो विजय श्रेष्ठ उहाँ प्रेसिडेन्ट भएको बेला, नाप्था प्रेसिडेन्ट भएको बेलामा 10-20 हजार दिन्छु भन्नुभएको थियो। तर हामी समयमा हामीले त्यसलाई नन प्रफिट बनाउन सकेनौँ। अनि उहाँले 10,000 रुपियाँ दिनुभएको 1999मा, र त्यो पैसा पनि अहिले आयो। र अब यो बेलामा चाहिँ हामी त्यो इन्डियाको त्यो उहाँ प्राण बोहराजीलाई वा युसिडीको उहाँ हो र उहाँलाई सम्झेनौँ, हाम्रो जानकी दाई र विद्या भाउजूलाई सम्झेनौँ भने सम्झिनुपर्छ है भनेर तपाईँ नयाँ मान्छेहरूलाई चाहिँ भनेको, पुरानोहरू त सबै थाहा छ, तर यो अहिलेको जुन यो नयाँ प्रयास भएको हो अति सराहनीय, सबैले सहयोग गरेर भएको हो। अब यो मेरो नाम लिएर चाहिँ मैले त केही गरेको होइन, सबैलाई सहयोग गरौँ भन्ने मात्रै खोजेको हो र अति खुसी छु। मलाई मेरो जीवनकालमा त बन्दैन जस्तो लागेको थियो वास्तवमा भन्ने हो भने, तर यो 4-5 महिनामै बन्यो यो त, र यसका लागि म अति खुसी छु। तपाईँ सबैले देखेर एकदम धन्यवाद छ। र म त एकचोटि स्ट्रोक भएर, मिनी स्ट्रोक भएर झन्डै मरेर बाँचेको मान्छे हो। हेर्नुहोस्, यहाँ हाम्रो दिनेश पोखरेलजी हुनुहुन्छ, उहाँले चाहिँ काइजरमा चाहिँ अब त्यो जुन दबाई चाहिँ मेरो फिस छैन, थाहा छैन, अब उहाँले त्यो भनिदिनु भयो। अनि त्यो दबाई फलोअप गरेर म दबाई खाएर तपाईँको सामु उभिरहेको छु है। त्यस कारणले अब यस्तो मान्छेहरू पनि यहाँ हुनुहुन्छ। अब अन्त्यमा म अब यहाँ यो हाम्रो क्षेत्रको मिस नेपाल नर्थ अमेरिका टाइटलमा एकजना उषा शाह भन्ने एउटा सानै नातिनी केटी, छोरी केटी, जे भन्नु हाम्रो डेभिसको उहाँ उठिरहनु भएको छ। उहाँलाई चाहिँ तपाईँले सम्झेर भोट दिनु होला। 4-5 दिन मात्रै बाँकी छ। नाम हो उषा शाह। ल धन्यवाद, एकदम खुसी छु म यो हाम्रो भवन भएकोमा धन्यवाद छ।
आफ्नो नटोमसको एरियाको तर्फबाट आफ्नो छोटो मन्तव्य, छोटो मिठो मन्तव्य राखिदिनुको लागि गजेन्द्र अधिकारी दाइलाई म अनुरोध गर्छु है। अब यस पछाडि म नटोमसबाट अब रोजभिल रकलिनतिर जाँदैछु। हाम्रो अर्जुन बन्जाराजी रेडी।
त्यही सबैजनालाई है। अब अगाडि नै सबै कुराहरू सबैले भनिसक्नु भएकै छ र यो काम त अब हामी सबैजना मिलेर सबैले सबैलाई विश्वास गरेर सुरुमा जति विश्वास गर्नुभएको थियो होइन, त्यस पछाडि झनै धेरै विश्वास गरेर आज हामी यो अवस्थामा आइपुगेका छौँ र ज्यादै खुसी लागेको छ। र एउटा गाह्रो काम चाहिँ हामी सबैले गरिसकेका छौँ होइन। अब त्योभन्दा गाह्रो काम चाहिँ म एउटा भन्न गइरहेको छु होइन। अब गीत भन्नुभयो भनेदेखि डान्स गर्न हुन्थ्यो, सायरी भनेको भएदेखि यसो हाँस्न हुन्थ्यो, गजल भनेको भएदेखि ओहो भन्न हुन्थ्यो होइन। अब म चाहिँ कविता भन्न गइरहेको छु, त्यो गाह्रो काम पनि ध्यान दिएर सुनिदिनु होला है। र कविताको शीर्षक चाहिँ मैले राखेको छु बधाई। बिहानीले दिनको हात समाउँदै, कहिले फकाउँदै कहिले जिस्काउँदै, सबैतिर भेटघाटमा सबैलाई बुझाउँदै, देखेको एउटा सामाजिक सपना सुनाउँदै, सूर्यले बादलसँग जस्तै खेल्दै खेल्दै, ताराहरूले जुनसँग चल्दा चल्दै, समुद्रमा आएका मन्द छालहरू जस्तै, वर्षे भेलले मात्तिएका खोलाहरू जस्तै, कठ्याङ्ग्रिएका हिउँदे ठन्डीहरूमा, जमिन नै तातिएको धुपहरूमा हाँस्दै खेल्दै नाच्दै बधाई छ। हामी सबैलाई कोटी कोटी बधाई छ। हवस् त ल, thank you है।
विश्वास गर्नुभयो हामीले भनेको कुरा, किनभने हाम्रो यो कम्युनिटीमा धेरै कुरा ब्याक एन्ड फोर्थ भइराखेको बेला हो, सबैजनालाई थाहा छ, यो कथा बताइरहनु पर्दैन। ती कथाको बावजुद पनि यो कथा चाहिँ अलग छ है। यो कथा सुरु हुँदाखेरि जो जो लाग्नु भएको छ ती लाग्ने पात्रहरू जो जो अहिले लागेको छ ती सबैजना चाहिँ त्योभन्दा अलग हुनुहुन्छ भनेको कुरामा सबैजनाले विश्वास गर्नुभयो, यो ठाउँमा आइयो। तर यो पनि हाम्रो सबै इन्ड होइन, यसबाट अगाडि बढ्नु छ। अहिले पनि अब यो अहिले सबै राम्रो माहौलमा नराम्रो कुरामा मैले लगिनँ। कति साथीभाइलाई लाखा यो सानो हो, यस्तो हो, उस्तो हो, यसलाई चाहिँ हामीले के मानौँ भने यो पहिलो घर हो, सबैजनाको पहिलो घर यस्तै हुन्छ, सबै कुरा मिल्दैन। अब यसको लागि मिलाउनको लागि हामी जो जो यहाँ अहिले यसरी चाहिँ आइराखेको छौँ, भोलि आउँदैछौँ, सबैजनाले तन मन धन जे जे दिन सकिन्छ आफ्नो पोजिटिभ भाइब दिइरहौँ, अझै बढाउँ, सबै यही नै भन्न चाहन्छु। अनि अझै विशेष गरी सबैजनाले जो जसले मान्नुभयो हाम्रो।
दिदीभाइ, दाजुबहिनीहरू सबैजना, हामी अघि अर्जुनजीले भने जस्तो हामी नेता चाहिँ होइन, बोल्न खासै आउँदैन, तैपनि एक दुईवटा पोइन्टहरू भन्न मन लाग्यो। हामी सबैलाई बधाई छ। मैले आफ्नै आफ्नै धरती जे भए पनि, धरती अमेरिकन भए पनि यो हाम्रो लागि आफ्नै धरती हो, त्यहाँ टेकिरहेको छ, जुन कि नेपालको एउटा पार्टको रूपमा हामीले अब यसलाई रिप्रेजेन्ट गर्नु छ। त्यो भएर we are standing in our earth है त्यो। अनि I think मेरो बुढीले बल्ल अहिले रियलाइज गरिरहेको होला, दिनदिनै कति बिजी, कति बिजी, कति कति ठाउँमा फोन गरिरहेछ, कति के गरिरहेछ भन्ने कुरा चाहिँ अहिले आएर चाहिँ रियलाइज भइरहेको होला। Anyway, thank you so much सबैजनालाई। र यो सुरुदेखि नै हुन्छ हुँदैन, बन्छ बन्दैन, बन्ला र भन्ने हजारौँ क्वेसनहरू पार गर्दै धेरै साथीभाइहरूसँग कहिले अलिकति ठाडो बोलेर, कहिले नम्रो बोलेर, यति यति गर्दा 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 गर्दै यहाँसम्म आइसक्यो। यसमा अहोरात्र खटेर धेरै आफ्नो अमूल्य समय दिने सबै साथीभाइहरूमा धेरै धेरै धन्यवाद। स्पेसल्ली अघि I think Surendra दाइले भन्नुभएको थियो, उहाँ जगदीशजीले वास्तवमा यसको लागि असाध्यै ठुलो योगदान दिनुभएको छ। किनभने अहिलेको जमानामा कम्युनिकेसन बिना केही पनि हुन सक्दैन। कम्युनिकेसन नै नभएको भएदेखि हामीले मान्छे ग्यादर गर्न सकिँदैन। र उहाँले जुन त्यो एभ्री डे बिहान उठेर यसो फेसबुक हेऱ्यो, मेसेन्जर हेऱ्यो, उहाँको त्यो सबै मेसेजहरू आउँदाखेरि चाहिँ त्यो मेरो विचारमा कसैले पनि त्यति भए रियलाइज गर्न सक्दैन जस्तो लाग्छ मलाई त्यो कुराहरू। उहाँले मैले पहिला पहिला भन्ने गर्थेँ साथीभाइलाई, जगदीशजीले त्यो दिएको टाइम कति टाइम दिनुभएको छ त्यो गरेको भए मेरो विचारमा अहिलेसम्म एलभिएन आरएन भइसक्नुहुन्छ जस्तो लाग्थ्यो। तर अहिले आएर एलभिएन आरएन मात्र होइन, डक्टरै हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले त्यति धेरै टाइम दिनुभएको छ। Thank you so much for your contribution to the community. यो सबै कम्युनिटीले सधैँ सम्झिनेछ अफकोर्स। र अर्को कुरा, अब धेरै बोल्दिनँ म, एकदमै छोटै गर्छु है। हाम्रो यो कम्युनिटीको आवश्यकता चाहिँ हजार कुराले छ। पहिलो कुरा त मैले भनिहालेँ, हामीले नेपालको एक टुक्रा ल्याएर यहाँ राखेका छौँ र त्यसमा टेकिराखेका छौँ। That's a great thing होइन। अब हामीले मोस्ट लाइकली कोही पनि देश फर्किने, अब 95-96% मान्छेहरू यहीँ बस्ने प्लानमै हुनुहुन्छ, देश फर्किने भन्ने सम्भावना छैन। हाम्रो बुढेसकाल इभन भएन भनेर मेरो बुवा मम्मीको बुढेसकाल, सबैको बुवा मम्मीको बुढेसकाल, हाम्रो बुढेसकाल, हाम्रो छोराछोरीको बुढेसकाल अथवा यङदेखि सबै यहीँ बिताउने हो भनेपछि हामीले यो ठाउँमा यति पनि नगरिकन चाहिँ हाम्रो यहाँ अस्तित्व नै हुँदैन। आफ्नो एक्जिस्टेन्सको लागि पनि हामीलाई आफ्नो कम्युनिटीको जरुरत छ। र अर्को त्यो एउटा पाटो भयो भने अर्को पाटो भनेको डब्लुएचओको डेफिनेसन अनुसार हेल्थ भनेको चाहिँ के हो भने होइन, हेल्थ भनेको कम्प्लिट फिजिकल, मेन्टल होइन, फिजिकल भनेको स्वस्थता भयो, मेन्टल दिमाग हिसाबले बच्चाहरूको लागि सानो बच्चाहरूको लागि नेपाली पढाउने हुन्छ कि अथवा नेपाली म्युजिक सिकाउने हुन्छ कि अथवा नेपाली डान्स सिकाउने हुन्छ कि अथवा यहाँ महायज्ञ लगाउने कुरा हुन्छ कि अथवा कुनै योगा क्लासहरू गर्ने कुरा हुन्छ कि अथवा नेपाली ल्याङ्ग्वेज सिकाउने कुरा हुन्छ कि नेवारी ल्याङ्ग्वेज सिकाउने कुरा हुन्छ कि अथवा अरू कुनै भाषा सिकाउने कुरा हुन्छ कि यो कम्युनिटी सेन्टरमा हामीले त्यसको भरपुर उपयोग र यो कम्युनिटी हल बन्छ पछि हामीले यो हललाई पनि हामीले रेन्टल गर्छौँ। आफ्नो सबै यो नेपालीहरूले चाहिँ यसको भरपुर युटिलाइज गर्न म अनुरोध गर्छु र आज जो यहाँ उपस्थित नहुनुभएका साथीभाइ, दाजुभाइ दिदीबहिनीहरूलाई पनि सबै मेसेज पुऱ्याउनु होला कि यो कम्युनिटी सेन्टर हाम्रो लागि हो र हामीले उपयोग गर्नको लागि हामीले बनाएको हो र यसको जति सकिन्छ फुल्ली युटिलाइज गरौँ। अब यसमा अफकोर्स धेरै कुराहरू सबै कम्प्लिटनेस छैन यहाँ, अब यो हुँदै जान्छ बिस्तारै, टाइम लाग्छ सबै कुराहरू र कुनै दिन हामी धेरै माथि पुग्छौँ यहाँबाट, त्यो एकदमै हामी आत्मविश्वास छौँ, किनकि हामी 2-4 महिना 6-8 महिनामा नै यति धेरै फड्को मार्न सकेका छौँ भने हामी युनिटी भएपछि हामी जे पनि गर्न सकिन्छ भन्ने कुरा यो अहिलेको उदाहरणले देखाउँछ। र हामीलाई अब यो घडीमा सबैतिरबाट अब अहिले अघि नै पिताम्बर दाईको उद्धव दाईहरूको कुरा आइसक्यो होइन, अब सबैजना म फेरि रिपिट गर्न चाहन्न, उहाँहरूले कति सपोर्ट गर्नुभएको छ र त्यसरी नै माथिल्लो जेनेरेसन बिचको त्यहाँभन्दा तलको त्यहाँभन्दा तलको सबै जेनेरेसनहरूलाई चाहिँ यहाँ इन्भल्भ गराउनलाई म एकदम सबैलाई आग्रह गर्छु र यहाँबाट पाउन सक्ने सुविधा, यहाँ दिन सक्ने कुरा र यहाँबाट लिन सक्ने कुरा दुइटैको लागि चाहिँ सबैजना अगाडि बढ्नु होला भन्दै मेरा थोरै दुई शब्द यहीँ कम्प्लिट गर्छु। Thank you so much.
Dinesh पोखरेलज्यू, यहाँले आफ्नो एरियालाई प्रतिनिधित्व गरेर आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। अब हामीसँग जम्मा 3-4 जना साथीहरू मात्रै हुनुहुन्छ आफ्नो मन्तव्य राख्नको लागि। म अब यस पछाडि फल्सम एरियातिर लाग्न जान चाहन्छु। फल्समबाट चाहिँ हाम्रो ईश्वर अधिकारी भाइले चाहिँ एउटा छोटो मन्तव्य राखिदिनको लागि म अनुरोध गर्दछु र त्यस पछाडि म फल्समबाट एलग्रोभ जान्छु। एलग्रोभ पछि हाम्रो एक्जिक्युटिभ कमिटीको एकजना साथीलाई म बोलाउँदैछु
नमस्ते सबैजनालाई। सर्वप्रथम त हामी सबैलाई बधाई छ र जुन यो एक्जिक्युटिभ कमिटीले यति धेरै मेहनत गर्नुभयो र साथीहरूले धेरै मेहनत गर्नुभयो, त्यसको लागि पनि हामीलाई बधाई तथा अरू अरू प्रगतिको शुभकामना। म अरू सबै अब अरूहरूले भनिसक्नुभयो मेन मेन कुराहरू त, तर दुईवटा कुरा पोइन्ट आउट गर्न चाहन्छु। एक नम्बरमा यो कम्युनिटी सेन्टर बनाउनु किन्नु एउटा ठुलो उपलब्धि हो। त्योभन्दा पनि ठुलो उपलब्धि हामीले जुन एकताको सन्देश दिएका छौँ त्यो सबभन्दा ठुलो उपलब्धि हो। यदि हामी युनाइटेड भयौँ भने जे पनि गर्न सकिन्छ भन्ने कुराको प्रुफ हो। प्लस अर्को कुरा चाहिँ अब यो कम्युनिटी सेन्टर त किन्यो, this is just a beginning, यो सुरुवात हो। यसलाई कसरी युज गर्छौँ, त्यसको सार्थकता देखाउनको लागि कसरी युज गर्छौँ भन्ने कुरामा भर पर्छ। त्यही भएर यसको युजको लागि हामीले अब कस्तो किसिमको स्ट्राटेजी बनाउने हो, डाक्टर साहबले पनि भन्नुभयो, सबै एज ग्रुपलाई टच हुने तरिकाले, सबै एज ग्रुपलाई इन्क्लुसिभ हुने तरिकाले हाम्रो यसको युज गर्ने एउटा वातावरण क्रिएट गर्नुपर्दछ। बच्चा बच्चीदेखि लिएर बुढाबुढीदेखि लिएर सबैजनाले।
र यहाँ हामीलाई टाइमले दिएसम्म यहाँ अरू अरू साथीहरूलाई पनि अनुरोध गर्दछु।
सर्वप्रथम त सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद र बधाई। अब हामीहरू यो हेर्दा हेर्दै अब अगाडि बढ्दा बढ्दै यो लामो यात्रा, अब मेरो त लामो यात्रा भयो है। सो पिताम्बर दाईसँग सुरुदेखि म यहाँ 2002देखि नै छु सेक्रामेन्टो एरियामा। त्यति बेला पनि धेरै पटक उहाँहरूसँग कुराकानी हुन्थ्यो। सम्झिन चाहे एकपल्ट जानकी दाजुहरूलाई, उहाँहरूले धेरै अगाडि सुरु गर्नुभएको थियो, विद्यार्थी पनि त्यो कुराहरू गर्नुहुन्थ्यो र धेरै कोसिस गरियो। कस्तो भयो भन्दा हामीले घर किन्यौँ भनेर खुसियाली त एकदमै भइरहेको छ कि, तर खुसियाली भन्दा पनि कस्तो भन्दाखेरि धेरैपल्ट मार्केटमा गएर घर किन्न खोज्दा घर किन्न नसकेर फर्किन्छौँ नि हामीहरू। त्यसपछिको घर भयो क्या मेरो लागि चाहिँ यति खुसी लागेको छ कि अहिले एकपल्ट आँसु पनि आयो सम्झेर। अर्को के छ भन्दाखेरि मैले देखेको, म चाहिँ सेक्रामेन्टो काउन्टीमा काम गर्थेँ पहिला। त्यहाँ चाहिँ अब यो कम्युनिटीको यो घर किन्ने अनि बिल्डिङ किन्ने विभिन्न समुदायहरू जस्तो भियतनामिजहरू भए, लाओस, त्यसलाई युटिलाइज गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छन्। त्यसपछि यसलाई कसरी सर्भाइभलको कुराहरू पनि हुन्छ यहाँनिर, कसरी अब हामीले धेरै कुराहरू एरेन्ज गर्नुपर्ने हुन्छ। साथीहरू मिलेर जाउँ र हाम्रो जुन किसिमको युनिटी देखिरहेको छ, जुन किसिमको एकता हामीले ल्याएर गरिरहेका छौँ, प्र्याक्टिस गरिरहेका छौँ, यो चाहिँ हाम्रो बरकरार रहोस् र अगाडि चाहिँ यसले हामीले धेरै कुराहरू गर्न सक्छौँ र विश्वास छ भविष्यमा चाहिँ हामीले यसलाई अझै एक्सप्यान्ड गर्न सक्छौँ र धेरै प्रोग्रामहरू पनि ल्याउन सक्छौँ भन्ने चाहिँ विश्वास गर्दै साथीहरूलाई फेरि पनि धन्यवाद दिन्छु एल्गो तर्फबाट र सबै एक्जिक्युटिभ मेम्बर र सबैजनालाई। Thank you so much.
Thank you so महेश पाण्डे दाई, उहाँले पनि आफ्नो एरियाको चाहिँ प्रतिनिधित्व गरेर आफ्नो मन्तव्य राखिसक्नु भएको छ। र म अब हामीले जनरली सबै एरियाबाट मैले समेटेँ जस्तो लाग्छ। यदि कुनै एरियाबाट बाँकी हुनुहुन्छ, कोही हुनुहुन्छ भने प्लिज भन्नुहोला, हामी टाइम उपलब्ध गराउन सक्दछौँ। र म अहिले चाहिँ अब अलिकति केही अरू दुई तिनजना व्यक्तिहरूबाट चाहिँ आफ्नो छोटो मन्तव्य राख्ने क्रममा हाम्रो एक्जिक्युटिभ टिमकै के अरे कोषाध्यक्षको रूपमा काम गर्नुभएका हाम्रो सन्तोष शाहज्यूलाई, उहाँ वुडल्यान्डबाट हुनुहुन्छ। उहाँ चाहिँ एरियाबाट भन्दा पनि हाम्रो एक्जिक्युटिभ टिममा चाहिँ म सँगसँगै हामी दुईजनाले चाहिँ धेरै कुराहरू चाहिँ कोअर्डिनेट गरेर काम गरिराखेका हुन्छौँ फाइनेन्स र मेम्बरको बारेमा, र उहाँले पनि धेरै कन्ट्रिब्युट गर्नुभएको।
Thank you सबजनालाई, नमस्ते। म सन्तोष शाह। हाम्रो सबजनाले अलरेडी भनिसक्नु भएको छ, यो हाम्रो आफ्नो पहिला घर जस्तै लाग्छ। जस्तै हामी आफ्नो कुनै पहिला घर किनेपछि त्यसमा इन्टर गर्दाखेरि कस्तो फिलिङ हुन्छ। कामको हिसाबले हामी सबजनाले मिलेर गरेको छौँ, कसैले एकजनाले होइन, हाम्रो सबले टिम। हामीलाई आज पनि याद छ, जब हामी फर्स्ट टाइम यो प्रोपर्टी हेर्न आएको थियो मार्चमा, हाम्रो जुन पोजिटिभ भाव यहाँबाट लिएर गएको थियो कि हामी यो गर्छौँ भनेर, होइन, कसरी गर्छौँ केही पनि थाहा थिएन हामीसँग। त्यति बेला कुनै पनि प्लान थिएन कसरी गर्छौँ, तर एउटा विश्वास थियो हामी गर्छौँ। हामीसँग त्यति बेला अब म कोषाध्यक्ष पनि भएको हुनाले अलिकति म मात्रै टच गर्न सक्छु। त्यति बेला हामीसँग 200,000को हारी आसपासमा थियो हाम्रो ब्याङ्कमा, र हाम्रो यो प्राइस अलमोस्ट हाम्रो 515मा हामी यो चाहिँ डिल गरेको, प्लस एडिसनल एक्सपेन्सेसहरू छ। तर यो 2-3 महिनामा मार्चदेखि लिएर आजसम्म हामीले अलमोस्ट 3.5 होइन, त्यति पैसा उठाउन ती इजी थिएन। तर हामीले जसलाई पनि रिच आउट गर्दाखेरि कसैले नो चाहिँ भनेको छैन। हाम्रो प्रेसिडेन्ट उहाँले जहिले पनि बिहान र बेलुका कामपछि उहाँले फोन गर्नुहुन्थ्यो सबलाई, सबैबाट आएको छ र त्यही भएर हामी यो आज सक्सेस गरेको छौँ। यो हाम्रो पहिलो स्टेप मात्रै हो है। यसपछि हामीले धेरै गर्न, अहिलेसम्म कसैलाई विश्वास थिएन कि हामी गर्छौँ, किन कम्युनिटी सेन्टर बन्ने धेरै ठाउँमा चलिरहेछ स्टोरीहरू, जहाँ पनि हामी सुन्छौँ। तर यो साक्रामेन्टो एरियामा चाहिँ हामी गर्न सक्छौँ भने धेरै जसोलाई पहिला विश्वास पनि थिएन, तर हामी गरेर हेरायौँ। किनभने यो सबै हाम्रो टिम एफोर्ट हो, हामी सबैले गरेको र सबले आफैलाई thank you भन्दै म चाहिँ दुई शब्द यहाँ टुङ्ग्याउँछु।
अर्को एकजना व्यक्तित्वलाई बोलाउन जाँदैछु। जब हामीले यो Greater Sacramento Nepalese Community Center भनेर हामीले 2019मा दर्ता गऱ्यौँ, त्यसभन्दा अगाडि हामीले दर्ता गर्नुभन्दा अगाडिदेखि नै हामी एउटा कमिटी बनाएर अगाडि बढेका थियौँ र त्यो कमिटीमा हाम्रो एडहक कमिटीमा चाहिँ त्यतिखेर हाम्रो यो एक्जिक्युटिभ कमिटीलाई चाहिँ नेतृत्व गर्नुभएको थियो हाम्रो आदरणीय दाजु उद्धव गिरी दाईलाई चाहिँ म एउटा छोटो, उहाँ चाहिँ हाम्रो पहिलो एक्जिक्युटिभ टिमको चाहिँ प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँलाई चाहिँ म आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि।
Ladies and gentlemen, we did it. अब मैले त के भन्नु, सबै त साथीहरूले भनिसक्नुभयो। अब के बाँकी छ जस्तो लाग्छ मलाई भने नि, I want to give some assurance to some folks. There are some member in our community, they still have little doubt in their mind, this is not big enough for our community. This is still, we need a bigger place, bigger building, bigger land. Of course. But एउटै कुरा assurance गर्न चाहन्छु कि त्यो साथीहरूलाई कि please come join us. This is just an entrance, just a first step. We have a long way to go. But what we need is us together, ours. This is the feeling that we all have to adapt. Then the grand project is within reach. सबै मिल्यो भने, एक हुन सक्यो भने हामी आकाशलाई पनि गर्जाइदिन्छौँ। You know, how do I know that? Today, look at this. हामीले गर्जाएर छोडिदियौँ। तर मैले सबै साथी सधैँ एउटै कुरा विश्वास गर्छु कि हामी सबै मेम्बरहरूले जति सकिन्छ टिममा गएका मान्छेहरूलाई चाहिँ नि ज्यान दिएर सहयोग गर्नुपर्छ है। हामीले यसलाई अगाडि बढाउनु छ, यसको फ्युचर ठुलो बनाउनु छ भने जति सकिन्छ हामीले बिहाइन्ड the सिनबाट एक्जिक्युटिभ मेम्बरहरूलाई चाहिँ नि इज्जत गरेर उनीहरूको लागि चाहिँ नि सफल बनाउन चाहिँ नि हामीले सधैँभरि पुस गर्न चाहिँ जरुर देख्छु मैले। एक अब अर्को कुरा, अब यहाँ त आइयो, अब यसभन्दा नेक्स्ट स्टेप चाहिँ के भन्दा यसलाई दिनेशजीले भन्नुभयो, अरू साथीले भन्नुभयो कि यसलाई चाहिँ अब प्रपरली युटिलाइज गर्नु पऱ्यो। अब न्यू सिस्टम, अब हामी जति ठुलो हुन्छौँ हाम्रो जिम्मा उति बढ्छ, त्यसरी हेर्नुपर्छ हामीले। अब हामी यति आयौँ कि अब त हाम्रो जिम्मा झन् बढेको छ। हामीले कम्युनिटीलाई अब कसरी दिने, के दिने, कम्युनिटीबाट के लिने, के दिने, हाम्रा प्रोफेसनल साथीहरूले कति कन्ट्रिब्युसन गर्न सकिन्छ। अब फेरि यहाँ आउने, हप्तै पछि आउने, महिनै पछि आउने, दुई दिनकै दिन आउने, अब केही न केही चाहिँ नि यसलाई चाहिँ नि एउटा माया दिने, घर जस्तो ठानेर, आफ्नै ठानेर, यसो माकुराको जाल लगायो भने निकाल्ने, भुइँ पुछ्नुपर्छ कि। अब चाहिँ झन् काम बढेको छ है साथीहरू। That's the one thing I got to tell you. We have just taken a bigger responsibility. Let's fulfill it. Thank you again.
यस पछाडि हाम्रो यहाँ नाफ्काको सबभन्दा फर्स्ट प्रेसिडेन्ट, यहाँको नेपाली संस्थाहरूको चाहिँ प्रतिनिधित्व गर्ने पहिलो ग्रेटर स्याक्रामेन्टो एरियामा सबभन्दा पहिला नेतृत्व गर्नुभएका हाम्रो आदरणीय दाजु विजय श्रेष्ठ दाईलाई चाहिँ म छोटो, उहाँहरू पनि पहिला कम्युनिटी सेन्टर बनाउनलाई अगाडि बढ्नु भएको थियो, उहाँको अनुभव छोटो मिठो राखिदिनुको लागि 2 मिनटमा।
Thank you Jagdish भाइ। सबैजनालाई मेरो नमस्ते र सबैजनालाई बधाई पनि है। 1998मा म चाहिँ होइन कर्नेलबाट यहाँ डेभिसमा पहिलोचोटि सर्दाखेरि फर्स्ट डेमै हाम्रो एकजना अर्को दाई हुनुहुन्छ, जानकी दाई, विद्या भाउजू बाहेक हाम्रो गङ्गा देवजी हुनुहुन्थ्यो। त्यहाँ बसेर हामी पिताम्बर दाई, शकुन्तला दिदी, शकुन्तला दिदी पनि एकदमै एक्टिभ मान्छे यहाँ अगाडि हुनुहुन्छ है। त्यहाँ बसेर हामी कुरा गर्दाखेरि ल विजयजी अब तपाईँ जस्तो मान्छे भर्खर भर्खर आउनु भएको छ, जोस छ, ल गरौँ, अब केही कस्तो छ भने हामीलाई चाहिँ एउटा प्लान बोहरा भन्ने हाम्रो उहाँले भन्नुभयो अगाडि नै, उहाँले हामीलाई $20,000 दिन्छु भन्नुभएको थियो। र म आफै गएर उहाँको घरमा म, गङ्गा दाई, यो जानकी दाई सबै गएर हामी कुरा गर्न गएका थियौँ। शकुन्तला दिदी पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ हामीलाई $20,000 दिन्छु भन्नुभयो। र मैले के भनेँ भने हेर्नुहोस् हामीसँग 501(c)(3) छैन, पैसा लिएर के गर्नु, ट्याक्स भोलि तिर्नुपर्छ भनेर मैले उहाँलाई अलिकति बस्नुहोस् त्यसपछि गर्छु भनेर हामीले चाहिँ 501(c)(3) बनाउँ। हामीलाई चाहिँ बनाउँदा बनाउँदै आइआरएसले प्रोबेसनमा राख्यो पहिलो 6 महिना भन्दा भन्दै 1 वर्ष लाग्यो। 1 वर्षभित्रमा प्राण बोहराजी अब उहाँ बुढो भइसक्नु भएको थियो, उहाँले चाहिँ आफ्नो 20,000मा $10,000 चाहिँ युसिटीलाई दिइसक्नु भएको रहेछ, $10,000। त्यो $10,000ले हामीलाई एउटा के दियो भने ल हामीसँग अलिकति भए पनि पैसा छ र यसले चाहिँ अब हामीले कम्युनिटी सेन्टर बनाउनु पर्छ है भन्यो। र त्यो चाहिँ खालि अब त्यति बेला हामीसँग परिवारको नाममा 8-10 परिवार है, तै पनि जोस थियो, गरौँ भन्ने थियो, सबैले ओभर टाइम गरेर पनि अलिअलि पैसा राखेर पनि गरौँ भनेर गर्थ्यौँ। त्यसरी गर्दा गर्दै अब त्यसपछि चाहिँ मेरो विचार कस्तो भयो भने अब आफू पनि होइन अब डेभिसबाट फोल्सम सरियो र टाइम त्यति दिन सकिएन र हुँदा हुँदै नयाँ मान्छेहरूलाई ल्याउँ भन्दा भन्दै अब त्यसपछि हाम्रो नेपाली समाजको पनि मतलब जनसङ्ख्या बढ्दै गयो र हुँदा हुँदै पछि गएर हाम्रो सबैजना साथीभाइले मिलेर अहिले के दिपकजी हुनुहुन्छ, मेरो आफ्नै एक घर पछाडि छौँ, हामी कुरा हुन्छ, उहाँको नेतृत्वमा उहाँले के गर्नुभएको छ, जगदीशजीले के गर्नुभएको छ, अरूले के गर्नुभएको छ भन्ने कुरा मलाई थाहा छ। म पछाडिबाट ब्याकिङ गर्दै आज चाहिँ मेरो आफ्नै ड्रिम 1998मा एउटा जोसमा गरेको कुरा अहिले सफल भयो होइन। यसमा चाहिँ हाम्रो नाफ्काको पनि ठुलो हात छ। हाम्रो नाफ्का पहिला अब नाफ्काकै नाममा थियो पहिला, अब त्यसपछि चाहिँ यस एसएनसिसीले गर्ने भनेर एसएनसिसी बनाएर हामीले गऱ्यौँ। आज जस्तो म त्यसैले आज जति पनि नभ्याए पनि है आफ्नो काम थियो तै पनि ओ आजको दिन त हामी जानैपर्छ भनेर मेरो आफ्नो श्रीमतीलाई पनि लिएर आएको छु है। त्यही उहाँ है आज जस्तो खुसीको दिन केही छैन। म त के भन्छु भने अब हामीले होइन हामी त अगाडि सर्ने छँदैछौँ र हामीले के गर्नु पर्यो भने आफ्नो बाबु नानीलाई पनि एउटा अगाडि सर्ने जुन भनौँ न आफ्नो टर्च पास गर्ने भने चाहिँ टर्च पास गर्नु पर्दैन यहाँ, किनभने हाम्रो घर हो। तर पनि बाबु नानीहरू सबैलाई पनि अलि सँगाल्दै अगाडि लग्यो भने यो चाहिँ हाम्रो जुन भन्छ बढाउने गर्ने कुरा अझ राम्रो हुन्थ्यो होला भन्ने मेरो विचारधारा त्यही छ। म सबैजनालाई बधाई दिँदै स्पेसली हाम्रो यो कार्यकारिणी समितिलाई धेरै धेरै बधाई छ। ल, thank you.
Thank you so much Vijay दाई, यहाँले आफ्नो छोटो अनुभव र अहिलेको यथार्थ कुरा व्यक्त गरेर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी लगभग अन्तिम अन्तिमतिर आइपुगेका छौँ र म एकजना व्यक्तित्वलाई अगाडि निमन्त्रणा गर्न चाहन्छु। उहाँ चाहिँ भर्खरै मात्र हाम्रो यो अन्तर्राष्ट्रिय नेपाली साहित्यिक समाजको अध्यक्षको रूपमा निर्वाचित हुनुभएर हिजो मात्रै उहाँले डिसीमा चाहिँ आफ्नो शपथ ग्रहण पुरा गरेर आजकै यही कार्यक्रमको लागि भनेर उहाँले टिकट मिलाएर चेन्ज गरेर यहाँ आइपुग्नु भएको छ। र यहाँ हामी यो स्याक्रामेन्टो कम्युनिटीको तर्फबाट उहाँलाई धेरै धेरै बधाईको साथै उहाँको कार्यकालको सफल कार्यकालको लागि हामी कामना गर्दै उहाँलाई म छोटो मिठो दुई शब्द राखिदिनको लागि मैले यहाँ अनुरोध गरेँ। र यस पछाडि पनि यदि अब हामी एकजना मात्रै, एक दुईजना मात्रै छौँ हामी कुरा गर्नु यहाँ भन्नलाई, यदि यहाँहरू कसैलाई त्यस्तो केही आफ्नो
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव सर्वा मम देव देव। तपाईँहरू सबै सेक्रामेन्टो परिवार मेरो लागि सम्पूर्ण हो र तपाईँहरूको अगाडि सधैँ यसरी नै सबैको मनमा आँखामा बस्न सकौँ र सबैलाई मनमा आँखामा राख्न सकौँ, यही मेरो प्रार्थना श्री पशुपतिनाथसँग। हिजो मेरो त्यहाँ अन्तर्राष्ट्रिय साहित्य समाज भनेको साहित्य लेखकहरूको ठुलो संस्था छ संसारभरि। त्यहाँ एकाडेमी पनि त्यहाँका पोहोर साल अनि परार पनि आउनुभएको थियो, पहिलाको कुलपति उहाँहरू पनि आउनुभएको थियो। काव्यविददेखि लिएर शिक्षा संस्कृति मन्त्रालय धेरै जोडिँदो रहेछ। यो 31-33 वर्ष भयो यो संस्था सबैभन्दा ठुलो संसारभरि, जापान, पोर्चुगल, युरोप, इन्डिया, म्यानमारमा खोल्ने।
म जीवन देख्छु।
एसएनसिसीको भवन, एसएनसिसी भवनमा लाली गुराँस, एसएनसिसी भवनमा लाली गुराँस फुलेको लेख्छु। यो हाम्रो घर हेरेर नअघाउने लोभी मेरो मन, सेक्रामेन्टो समाज अनि भवन तिमीलाई जति जति माया गरे पनि त्यति त्यति म कम देख्छु। धन्यवाद, नमस्कार।
होइन, र त्यो भएर म अलिकति न्यू जेनेरेसनलाई चाहिँ नयाँ जेनेरेसनको महिलाहरू चाहिँ अगाडि बढिदिन हुनको लागि म एउटा छोटो मिठो मन्तव्य राखिदिनको लागि म रक्षा तिवारी अरेलाई चाहिँ रक्षा बहिनीलाई चाहिँ म अनुरोध गर्छु।
सबैजनालाई नमस्कार। आदरणीय बुवा आमा, दाई दिदी, भाइ बहिनीहरू, छोराछोरी सबैजनालाई, सबैजना हामी यो एकदमै ठुलो बधाईको पात्र छौँ। हामी आज धेरै ठुलो कुरा गरेछौँ। आज यो हामी सबैजना धेरै डिफ्रेन्ट प्रोफेसनमा छौँ। सबैजनाले अब यसलाई कसरी अगाडि बढाउने भनेर सबै आफ्नो प्रोफेसनबाट योगदान दियो भने पनि यो हामी धेरै अगाडि बढ्न सक्छौँ। मैले एउटा ट्रेनिङमा सिकेको कोट याद आयो यो अहिलेको सिचुएसनमा चाहिँ, if you wanna go fast, go alone, but if you wanna go far, go with team. So यो नै एक्जाम्पल हो यो। हामी धेरै टाढा टाढा जान छ। धन्यवाद।
केही छ भने हात उठाउनु होला, हामी यहाँ तपाईँहरूलाई टाइम छ भने हामी उपलब्ध गराउन सक्छौँ।
धन्यवाद। हामी करिब करिब अन्तमा आइसकेका छौँ। अब हामीले सुरु गर्दाखेरि हाम्रो एउटा बायोलोज कमिटी गठन गरेका थियौँ। अनि त्यो एक्चुअली बायोलोज कमिटीको सदस्यहरू एकचोटि उठिदिनु हुन अनुरोध छ प्लिज। बायोलोज कमिटीको हाम्रो दिल्लीजी, सुरेन्द्र, महेन्द्रजी, अर्को जगदीशजी, होइन अर्को रविन्द्रजी हुनुहुन्न। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले धेरै राम्रो अनि तपाईँहरूलाई यो बायोलोज कमिटीले हाम्रो धेरै राम्रो एउटा बायोलोज बनाएको थियो र त्यसको दाहालज्यू हामी माझमा हुनुहुन्न।
आइरहेन विचार।
उहाँ नभएकोमा म सबैलाई एकचोटि एक मिनटको लागि सम्झिनु हुन अनुरोध गर्दछु। Thank you.
अगाडि आएर अथवा आफ्नै सिटबाट केही कुरा राख्नु मन छ भने म त्यहीँबाट बोल्ने भने माइक ल्याइदिन्छु, नभए अगाडि आउनु होला। सुजन भाइले चाहिँ हात उठाउनु भएको छ।
यो ल है त, नमस्कार सबैहरूलाई। म यो माइक मात्रै टेस्ट गर्न आएको हो।
ल रङ रहेछ। म यो दुईवटा पोइन्ट मात्र गर्न आएको यहाँ, खास होइन। मान्छेहरूलाई यहाँ के कन्फ्युजन भइरहेको भने फाउन्डिङ मेम्बरहरूलाई विशेष गरी उहाँहरूलाई चाहिँ अब हामी फाउन्डिङ मेम्बर भयो, अब हामीले पाउने चाहिँ यो कम्युनिटीबाट के हो त भन्ने कुराहरू धेरै क्वेसन आइरहेको छ। अब मेरो एक्सपिरियन्समा चाहिँ हजुरहरूलाई पनि त्यस्तो कुराहरू आला। अब उहाँहरूलाई हामीले चाहिँ के क्लियर गर्नु पऱ्यो भने अब जस्तै अब बर्थडे पार्टी गर्दाखेरि हामीलाई के अरे छुट हुने हो कि होइन, अब नर्मल प्राइस अरू फाउन्डिङ मेम्बर बाहेक अरूलाई चाहिँ नर्मल हुने अनि फाउन्डिङ मेम्बरलाई चाहिँ छुट्टै प्राइस हुने हो कि होइन, बर्थडे सर्डे गर्दा व्रतबन्ध अब पछि मन्दिर सन्दिर राखिरहने त्यस्तो कुरा नि कार्यक्रम पनि आउँछन् होइन। त्यसमा चाहिँ प्राइस वाइज चाहिँ कसरी गइन्छ के हो भन्ने कुरा कौतूहल छ। त्यो कुरा चाहिँ अब छिट्टै नै अब कुनै हाम्रो मिटिङ होला होइन, त्यो पनि कहिलेसम्म गर्न सकिन्छ त्यो मिटिङ अहिले यसो जानकारी पाउनु भयो भने सबै भागहरूमा
फाउन्डिङ मेम्बर अरू मेम्बर के कस्तो उहरू हुने भन्ने कुराहरू अब हामी नेक्स्ट अगस्तको 2 कि कहिले जस्तो लाग्छ, सन्डे 10 बजे फर्स्ट सन्डे हामी यहीँ इन पर्सन मिटिङ, हाम्रो एक्जिक्युटिभ कमिटी र बोर्ड अफ ट्रस्टीको मिटिङ यही भवनमा हुँदैछ। तपाईँहरू पनि यदि टाइम भयो भने welcome होइन। त्यसमा चाहिँ कुन मोडलबाट जाने के कसरी, किनकि हामीले त भर्खर अहिले अघि हामीले भन्यौँ यो फर्स्ट स्टेप हो, अब यसलाई रन गर्नलाई के कस्तो तरिकाले जाने भन्ने कुरा हामी डेफिनेटली एकदमै ठुलो एउटा कार्यविधि नै बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। र यसको सुजन भाइले जुन जुन क्वेसनहरू राख्नु भएको छ, यहाँ हाम्रो प्रेसिडेन्ट दिपक दाईबाट पनि म केही कुरा भनिदिनको लागि अनुरोध गर्छु।
अब हाम्रो चाहिँ यो अघि पनि सबैले भनिसकेका छन्, यो चाहिँ हाम्रो माइलस्टोन 1 हामीले अक्वायर गऱ्यौँ यो बिल्डिङ। अब हामीले डेफिनेटली हाम्रो यो तपाईँलाई थाहा छ, सबैलाई थाहा छँदैछ, हाम्रो हरेक चिज हाम्रो मिटिङ थ्रु जान्छ र डिसिजन त्यहाँ हुन्छ। र हामीले चाहिँ अहिलेसम्म एउटा फ्रेमवर्क कल्पना गरेको छौँ, जस्तो यो कम्युनिटी सेन्टरलाई कसरी रन गर्ने, how to maintain operate, will definitely develop एउटा म्यानुअल अथवा बुकलेट। अनि त्यसपछि रह्यो कार्यक्रम, definitely we are going to make one yearly calendar. त्यसमा इयरमा कुन कुन के के फङ्सन गर्ने, जस्तो अघि भने जस्तै नेपाली कक्षाको कार्यक्रम भयो, there are so many things. त्यसको चाहिँ हामी ब्रेन स्ट्रम गरेर will start from small few numbers, then will become bigger. किन सबै एकैचोटि गर्नु खोज्यो भने सक्सेस भइन्न, त्यति सजिलो छैन, हामीसँग रिसोर्स त्यति छैन। मेक क्यालेन्डर, त्यसपछि कसरी जाने, कसरी मुभ गर्ने, will make definitely solid plan and will go there. Since you are in executive committee, please welcome with all those ideas. Thank you.
भनाइ अथवा यहाँहरूलाई बोल्न केही छ भने अझै पनि टाइम छ है। अब साँझ पनि पर्न लागेको छ। हजुर,
माइक चाहिँदैन। सबैलाई बधाई छ, पहिलो कुरो सबैलाई नमस्कार पनि छ। मेरो क्वेसन चाहिँ के हो भनेदेखि अब आज 11:59 गएपछि फाउन्डिङ मेम्बर क्लोज हुन्छ होइन, तर अब मान्छे इमिग्रेसन भएर आउने क्रम त जारी छ नि त। अब पछि मेम्बर बन्छु भन्नेहरूलाई कस्तो कस्तो मेम्बर चाहिँ खुल्ला हुन्छ कि हुँदैन कि, त्यो बारेमा अलिकति जानकारी राखिदिनु।
ल thank you sir यहाँको क्वेसनको लागि। यो चाहिँ हामीले अफिसियल्ली हाम्रो यो लास्ट एनुअल जेनरल मिटिङमा चाहिँ हामीले एमेन्डमेन्ट गरेर, बाइलज एमेन्डमेन्ट गरेर दुईवटा अवस्था, 2 इयर्स लास्ट जनवरी 1बाट 2 इयर्स अथवा हामीले कुनै पनि भवन अथवा जग्गा जे किने पनि त्यो किनेको दिन जुन फर्स्ट हुन्छ, जुन फर्स्ट आउँछ त्यो दिन अन्तिम हुनेछ भनेर हामीले बाइलज चेन्ज गरेका छौँ। र बाइलज अनुसार अब हाम्रो आज 11 बजेर 59 मिनटसम्म कसैले पैसा एक्जिक्युटिभ टिमलाई दिन्छ र कसैले चेक दिन्छ, त्यो चेकको पिक्चर हामी एक्जिक्युटिभ टिममध्ये कसैलाई त्यो चेक आइपुग्छ, पिक्चर मात्रै भए पनि भने हामी उहाँहरूलाई फाउन्डिङ मेम्बरको रूपमा इन्डोर्स गर्न सक्छौँ। तर आजको मिड नाइट पछाडि भनेको यस ग्रेटर स्याक्रामेन्टो नेपाली कम्युनिटी सेन्टरको फाउन्डिङ मेम्बर भनेको सदाको लागि अन्त्य हुँदैछ। भोलि अब नयाँ साथीहरू पनि आउन सक्नुहुन्छ, कतिपय यहीँ पनि छुट्नु भएको हुन्छ होइन। तर हामीले लास्ट 2 इयर्स हाम्रो त खासमा बाइलज अनुसार लास्ट डिसेम्बरसम्म थियो, हामीले त्यतिखेर पनि धेरै प्रचार प्रसार गऱ्यौँ, अहिले पनि धेरै प्रचार प्रसार गऱ्यौँ। त्यो भएर फाउन्डिङ मेम्बर भनेको एउटा सर्टेन एरिया टाइमसम्मको मात्रै हुने भएको कारणले जुन दिन हामीले एउटा बिल्डिङ संस्थापना गरियो आज, त्यो दिनभन्दा पछाडि कुनै पनि व्यक्ति आउनुहुन्छ भने उहाँले $1000 तिर्नुहुन्छ भने उहाँ पर्मानेन्ट मेम्बर मात्रै हुनुहुन्छ, उहाँ फाउन्डिङ मेम्बर हुनुहुन्न।
नमस्कार अनि बधाई पनि छ।
है। अब म दाइले भने जस्तै, डाक्टर दाइले भने जस्तै माइकमा मात्रै बोल्ने बानी त छैन, तर दुई शब्द राख्न मन लाग्यो। मम्मी हाम्रो प्यारेन्ट्सहरूले भन्नुहुन्थ्यो, एक थुकी थुकी सय थुकी नदी। आज नदी होइन, हामीले सागर बगाए जस्तो फिल भइरहेको छ मलाई है। मेरो सानो एउटा कपिलको एउटा सानो अपिल चाहिँ के छ भने, अब मान्छेले आफूले जाने अनुसार कुरा गर्ने हो। कसैले डब्लुएचओको कुरा गरेर जानुभयो, कसैले कथा कविता भन्नुभयो। म चाहिँ कन्स्ट्रक्सन साइडमा र मेन्टेनेन्स साइडमा असाध्यै माया गर्ने मान्छे हो त्यो पेसालाई। त्यो आधारमा चाहिँ यहाँहरू सबैलाई के भन्न चाहन्छु भने, यो हाम्रो घर हो, घर मात्रै ल्याएको छौँ हामीले। यहाँभन्दा अगाडि धेरै गर्नुपर्ने छ हामीले। मैले यतापट्टि टिनको थुप्रोभित्र पैसा देखिरहेको छु होइन, यतापट्टि हामीले पार्क जोड्न सक्ने धेरै ठाउँहरू देखिरहेको छु मैले, तीलाई पनि समेट्नुपर्ने छ। त्यही भएर पेनी पेनी हामीले बचाउनु पर्ने हाम्रो उत्तरदायित्व देखिरहेको छु मैले। त्यो अर्थमा चाहिँ मैले यहाँ जो जतिजना हुनुहुन्छ सबैजनालाई, म लगायत सबैजनालाई चाहिँ के आह्वान गर्न चाहन्छु कि अपिल गर्न चाहन्छु भने, हामी यङ जेनेरेसन छौँ, बलियो छौँ, हामीले मेहनत गर्ने मान्छे हो। यहाँ फेन्स लाउनु पर्ने तत्कालै समस्या देखिरहेको छु मैले। हाम्रो मन्दिर बनाउनु पर्ने छ, जोड्यौँ हामी सबै जोड्यौँ। विकेन्डमा आउने समयमा जसो जति खाली समय हुन्छ जोड्यौँ र हामीले नै गरौँ। यो एएसएपी गर्न सुरु गऱ्यौँ भने हामीले चाँडै नै फत्ते गरिन्छ जस्तो लाग्छ मलाई। यसलाई कसरी हुन्छ जगदीश दाइले कोअर्डिनेसन गर्नुहुन्छ, हामी सबै मिलौँ। म छु, म लगायत यहाँ अरू अरू ह्यान्डिम्यानहरू धेरै हुनुहुन्छ, सबै मिलेर गरौँ भन्ने मेरो सानो अपिल मात्रै हो। यति भन्दै दुई शब्द सिद्ध्याउँछु। धन्यवाद।
Thank you so much Kapilji. यो हामीले अनुरोध गर्नुभन्दा पनि उहाँ आफैले अफर गर्नुभयो, त्योभन्दा ठुलो कुराहरू के हुन्छ होइन हाम्रो कम्युनिटीको लागि। Thank you so much. Definitely हामीले यहाँ धेरै कुरा गर्नुपर्ने छ होइन। विकेन्डमा सबैको एउटै टाइममा बिदा नहुन सक्छ। विकेन्डमा आएर अब हामी सम्भवतः यो आउने एक्जिक्युटिभ कमिटीको र बोर्ड अफ ट्रस्टीको मिटिङमा नै हामी के के बनाउनु पर्ने, के के रिपेयर गर्नुपर्ने कुराहरूको हामी चेकलिस्ट बनाउँछौँ। चेकलिस्ट अनुसार चाहिँ कुन कुन चाहिँ को कसमा चाहिँ दक्षता छ, हामीलाई यहाँ इन्जिनियरहरू पनि थुप्रै चाहिने अवस्था छ, ह्यान्डिम्यानहरू, इलेक्ट्रिसियनहरू, हाम्रो एसी एउटा बिग्रिराखेको छ होइन, हामीलाई सबैको हेल्प चाहिने छ। त्यो अनुसार हामीले एउटा चेकलिस्ट तयार गर्छौँ नेक्स्ट मिटिङमा। त्यो चेकलिस्ट अनुसार त्यो कुन कुन नम्बर कुन कुन आइटममा को को दक्ष हुनुहुन्छ उहाँहरूलाई हामी जिम्मा दिनेछौँ र उहाँहरूले कपिलजीले झैँ गरेर अगाडि आएर ल हामी यो काम चाहिँ हामी सम्पन्न गर्छौँ भनेर उहाँहरूले चाहिँ अफर गर्नुभयो भने त्यो हाम्रो लागि झन् अझै सौभाग्यको कुरा हुनेछ। र यति भन्दै अरू कोही साथीहरूलाई केही राख्न मन छ भने प्लिज हुनुहुन्छ है। एक्जिक्युटिभ कमिटीमा चाहिँ महिला जिरो भएको चाहिँ होइन।
Thank you भाइ, thank you so much. Yes, we did it. एकदमै मलाई पनि यति धेरै खुसी लागेको छ। यहाँ सबैजनाले भनिसक्नुभयो सबै कुराहरू, हामीले कसरी गऱ्यौँ, यो एकजनाले मात्रै गरेर सम्भव हुने कुरा थिएन। हामी सबैजना मिलेर नै हामीले यसलाई एचिभ गरेका छौँ। यो सुरु भएको 1998मा जब नापका जन्मियो, अघि आएर हाम्रो विजयजीले भन्नुभयो 1998मा प्राण बोहराले 10,000 दिएर उहाँले एउटा सपना देख्नुभएको थियो। यसलाई जानकी दाईले पनि केही कन्ट्रिब्युट गरेर हामीले यो एकदम त्यो पहिलादेखि आज आएर यो एकदम सपना साकार भएको छ। मलाई एकदमै एकदमै भित्र आत्मैदेखि असाध्यै खुसी छु। यहाँहरू जति खुसी हुनुहुन्छ म पनि त्यस्तै खुसी छु। अघि भाइले भन्नुभयो महिलाहरूको एकदमै कम छ यसमा, आउनुहोस् दिदीबहिनीहरू, हामी सबैजना यसमा अलिकति, अब म मात्रै एक्लै छु एक्जिक्युटिभ कमिटीमा, अब सबै दिदीबहिनीहरू आउनुहोस्, यसलाई हामीले अझै कसरी अगाडि बढाउने हो। यहाँहरूले अघि नै भन्नुभयो, घरको फर्स्ट गाडीको जेको पनि कति माया लाग्छ, त्यस्तै हामीले पनि भर्खर यो सुरुवात गरेका छौँ। यसलाई हामीले अगाडि लिएर जाने हाम्रो अगाडि एउटा जिम्मेवारी आएको पनि छ। हामी सबैजनाले यसलाई कसरी अगाडि लैजाने भनेर फेरि छलफल गरेर अगाडि बढौँ। हामी सबैलाई धेरै धेरै बधाई, एकदमै एकदमै खुसी लागेको छ। Thank you so much भाइ, स्पेसली तपाईँ, मैले दिपकजीलाई पनि भनेको थिएँ अस्ति फोन गरेर, you did it, तपाईँको लिडरसिपमा हामी सबैले सहयोग गरेर यहाँसम्म हामी आयौँ। यसको लागि हामी सबैलाई, नेपालीहरू कहीँ पनि मिलेर बस्दैनन् भन्ने एउटा जुन थियो, हामीले यसलाई चाहिँ हामीले देख्नुभयो नेपालीहरू कसरी मिलेर बसेका छन्। स्याक्रामेन्टोमा हामीले किन्यौँ, कम्युनिटी सेन्टर किन्यौँ भनेर हामीले एकदमै गौरव साथ भन्न पाउने हामीलाई यो एकदम जुटेको छ। एकदम धन्यवाद भन्न चाहन्छु सबैजनालाई। Thank you so much र धेरै धेरै बधाई र अगाडि बढ्नको लागि शुभकामना पनि छ। Thank you.
Thank you so much Shanti दिदी, यहाँको छोटो मिठो मन्तव्यको लागि। म यहाँ हाम्रो महेश दाई आउँदै हुनुहुन्छ, आफ्नो छोटो मन्तव्य राख्नु।
नमस्कार यहाँहरू सबैलाई। आज धेरै खुसी पनि लागेको छ। अब तर मेरो चाहिँ यसमा चाहिँ एउटा जस्तो बुढाबुढीहरूले भन्ने गरे हुन्छ कि अब सम्पत्ति जोड्नु भन्दा पनि अब थामी खानु चाहिँ त्यो बहादुर हो भन्छ। अब हामीले त जोडेका छौँ, अब यसलाई अब थाम्नका लागि झन् अब स्ट्रगल गर्नुपर्ने हुन्छ। र मेरो $50 गऱ्यो भने 100जनाले गर्यो भने अब 60,000 हुने हुन्छ। अब 200जनाको भयो भने अब एक त्यसो गर्दाखेरि यो साधारण खर्चहरूलाई चाहिँ अब सहयोग हुन्छ कि जस्तो लाग्छ। त्यसको केही सिस्टमहरू छ कि त्यसो गरेर जस्तो अटो ट्रान्सफर गर्ने त्यस्तो गरेर मिल्छ कि भन्ने।
Thank you Maheshji. Definitely हामीले केही गर्छौँ त्यसको लागि। हामीले चाहिँ अब हाम्रो यो मेन्टेनेन्स प्रोसेस, रिसोर्स कसरी जेनेरेट गर्ने, यो चिजहरू चाहिँ अब आउँदो हाम्रो एक्जिक्युटिभ कमिटीको मिटिङमा हामीले त्यो ल्याउँछौँ। डेफिनेटली तपाईँहरू जसरी आउनुभयो, हामीले नभनिकनै तपाईँहरू आउनुभयो, okay, dollars, $20, whatever it is, we'll go there, definitely we'll go there. Thank you. ठिक छ। अब अन्तमा म तपाईँहरू सबैलाई पेसेन्सका साथ बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै गरेर बसिदिनु, यस्तै गरेर सपोर्ट गर्नुहोस्। We'll grow, let's get united, we become big, we'll grow. अनि अघि रक्षा बहिनीले भने जस्तो, if you go faster, go alone. If you want to go further, get united, go together, right? So let's go together. Please, let's go together. Thank you.
ल यहाँहरूकोलाई फेरि पनि फाइनल्ली हामीले बहुत प्रतीक्षित नेपाली कम्युनिटी सेन्टर सानो ठुलो जस्तो भए पनि आज हामीले अफिसियल्ली हाम्रो नाममा पाएका छौँ र यहाँहरू सबै उपस्थित भएर यो मोमेन्टलाई एउटा हर्षोल्लासको रूपमा मनाउनका लागि यहाँ जसरी साथ र सहयोग गर्नुभयो, यसरी नै हामी आगामी दिनहरूमा पनि योभन्दा ठुला प्रोजेक्टहरूलाई अगाडि बढ्नको लागि यस्तै साथ र सहयोगको अपेक्षा गर्दै म आजको यस हाम्रो सानो कार्यक्रमलाई अफिसियल्ली समाप्त भएको घोषणा गर्दै अब जो जो हाम्रो एक्जिक्युटिभ टिममा हुनुहुन्छ, बोर्ड अफ ट्रस्टीमा हुनुहुन्छ, हाम्रो नेक्स्ट मन्थली मिटिङमा यहाँ उपस्थित हुनुहोला सन्डे 10 बजे र अरू कोही साथीहरू पनि उपस्थित हुन चाहनुहुन्छ भने welcome है त। ल यति भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र यहाँहरूले जति साथ र सहयोग गर्नुभयो, आज हामी आफ्नो कम्युनिटी भवन पाइयो, हामी एकदमै हर्षोल्लासका साथ उपस्थित भएका छौँ। धन्यवाद है त।